हेलो हेलो हेलो, नमस्ते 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 सबैजनालाई है। आज पनि म मेरो 30 डेज लाइभ सिरिजको डे 21 लिएर चाहिँ यहाँहरूको अगाडि यहाँहरूको स्क्रिनमा अलरेडी उपस्थित भइसकेको छु। किनभने यो मेरो 30 डेजको लाइभ सिरिज हो। यो विकली गर्दा आज यो थर्ड विकको चाहिँ लास्ट डे पनि हो है। त्यसैले गर्दाखेरि आजको लाइभ चाहिँ अलिकति स्पेसल नै छ भनेर भन्न चाहन्छु म। This is special है। आज विशेष कुराकानी यो आज मेरो यो हप्ताभरि यो थर्ड विकमा के के भयो होइन, म के प्रति चाहिँ ग्रेटफुल छु भन्ने कुराहरूको बारेमा चाहिँ आज म केही सेयर गर्नेछु र एकदमै एक्साइटिङ कुराहरू छ होइन। मेरो लाइफ जर्नीको एक्साइटिङ कुराहरू यो विदिन विककै एकदमै रमाइलो कुराहरू चाहिँ म सेयर गर्न गइरहेको छु। I am so excited guys. पक्कै पनि तपाईँहरूले यो लाइभ पुरा हेर्नुभयो भने तपाईँहरूलाई कति पनि बोरिङ हुँदैन होइन। मैले किनभने मैले फ्यामिली ट्रिप गरेँ होइन, धेरै कुराहरू छ अहिले म भन्दै जानेछु होइन। ट्राभलिङको कुराहरू भए होइन, धेरै कुराहरू छ म भन्दै जानेछु। र सबैभन्दा पहिला मेरो छोटो परिचयबाट चाहिँ सुरुवात गरौँ। नमस्ते सबैजनालाई, म चाहिँ सुरेश श्रेष्ठ, डेली भनि नै रहेको छु म सुरेश श्रेष्ठ हो भनेर। Actually originally I'm from Gorkha, Gorkha district belong गर्छु मैले, म त्यहीँ जन्मेको हुर्केको हो है। मेरो स्कुलसम्मको शिक्षा पनि त्यहीँबाट कम्प्लिट भएको हो है, गोर्खाबाट। र अहिले चाहिँ म काठमाडौँमा बस्दै आइरहेको छु मेरो परिवारसँग र विगत 15 मन्थ्सदेखि 15 महिनादेखि चाहिँ म यो अनलाइन बिजनेस अथवा डिजिटल बिजनेसलाई चाहिँ बिल्ड गरिरहेको छु है। सो र यो पनि सक्सेसफुल्ली अनि एकदमै ब्युटिफुल्ली चाहिँ रन गरिरहेको छु, एकदमै ह्याप्पिली रन गरिरहेको छु भनेर भन्न चाहन्छु म होइन। अब यहाँ धेरै कुराहरू छन्, त्यो कारणले गर्दा पनि ह्याप्पी भन्ने कुरा अलिकति समस्या यहाँ भइरहेको छ होइन, त्यसले गर्दा अलिकति पेन चाहिँ भइरहेको छ। Anyway, I am happy to continue this journey होइन। यो चाहिँ लाइभ सिरिजलाई चाहिँ म कन्टिन्यू गरिरहेको छु जे भए पनि, किनभने निरन्तरता सबैभन्दा ठुलो कुरा हो, कन्टिन्युटी चाहिँ सबैभन्दा ठुलो कुरा हो है। अलिकति म यहाँ सेयर गर्न गइरहेको छु होइन। यो सेयर गर्नु हुन्छ, यो सेयर गऱ्यो भनेदेखि चाहिँ होइन अब फेसबुक अब यो मेन पेज, यो बिजनेस पेजबाट अनि मेरो आफ्नो पर्सनल एकाउन्टमा चाहिँ मैले सेयर गरिरहेको हुन्छु है, त्यति मात्रै हो। र यहाँहरूले मलाई चाहिँ कहाँ कहाँदेखि हेरिराख्नु भएको छ, कहाँ कहाँदेखि मसँग जोडिनु भएको छ होइन, प्लिज कमेन्ट गर्नु होला होइन। I will read it loud भन्न चाहन्छु म। मजाले चाहिँ तपाईँको नामहरू होइन चाहिँ यहाँ कमेन्टमा भन्ने छु, देखाउने छु स्क्रिनमा है। सो गाइज, यो तपाईँहरूको पनि एउटा रिकग्नाइजेसन हुन्छ भनेर सम्झिनु होला होइन। सो कमेन्ट चाहिँ गर्नु होला है। अनि तपाईँको यो हप्ता कस्तो बित्यो होइन, त्यो पनि छोटकरीमा वान लाइनमा होइन, वान वर्डमा वान लाइनमा कसरी चाहिँ तपाईँहरू चाहिँ एक्सप्लेन गर्न चाहनुहुन्छ त्यो पनि तपाईँले चाहिँ चाहनु भएको खण्डमा तपाईँले चाहिँ कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ होइन। So okay, one last more है। Okay, it's almost done. Post. Okay. Yes, okay, let me continue. So आजको मेरो यो लाइभ सिरिजको 30 डेज लाइभ सिरिजको टपिक भनौँ न अब विकली ग्रेटिट्युड हो। Weekly gratitude, what I am truly grateful for this week. यो हप्ता म के को लागि, यो हप्ता म चाहिँ के के को लागि चाहिँ होइन साँच्चैकै आभारी छु त भन्ने कुराहरू चाहिँ म यहाँ चाहिँ होइन सेयर गर्न चाहन्छु। त्यसैले आजको लाइभ चाहिँ अलिकति फरक छ, अलिकति भन्दा पनि धेरै फरक छ, सधैँ फरक भन्छ यसले भन्नु होला होइन, डेफिनेटली it's फरक है, यो डिफ्रेन्ट नै छ भन्न चाहन्छु म। आज कुनै त्यस्तो टिचिङ सिचिङ गर्ने केही अब यो विभिन्न कुराहरू सिकाउने भन्दा नि त्यो विभिन्न कुराहरूको जानकारी दिने त्यस्तो केही पनि गर्दिनँ। र आज चाहिँ एकदमै आफ्नो फिलिङ्स के हुन्छ नि, मनभित्रको फिलिङ्स हो, त्यो कुराहरू चाहिँ म सेयर गर्छु तपाईँहरूलाई है। सो मेरो यो हप्ता एकदमै रमाइलो रह्यो है, एकदमै एक्साइटमेन्टले भरिएको हप्ता थियो होइन। So today I just want to share from my heart है, मेरो आफ्नो मनदेखि हृदयदेखिको कुराहरू चाहिँ सेयर गर्न चाहन्छु तपाईँलाई होइन। जस्तो कुनै पनि जर्नीमा के हुन्छ भनेदेखि होइन, हामी सधैँ अब नेक्स्ट के गर्ने भनेर सोचिरहन्छौँ क्या होइन, नेक्स्ट अब अगाडि के गर्ने भनेर सोचिरहन्छौँ क्या होइन। तर कहिलेकाहीँ हामी रोकिनुपर्छ, we have to stop. भने त्यो कस्तो खालको रोकिने अथवा स्टप हुने भन्दाखेरि हामी रोकिनु पर्छ अनि त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ, पछाडि फर्केर हेर्नुपर्छ हामीले है, हामी कति अगाडि आइपुगेका छौँ, के के भयो होइन, के के गऱ्यौँ हामीले, त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ। त्यो लामो समयमा रोकिने होइन, एटलिस्ट विकली मन्थली हामी रोकिने, पज गर्ने, आफैलाई चाहिँ होइन, आफू मैले के के गरिरहेको छु, म सही गरिरहेको छु कि छैन, म कुन ट्र्याकमा गइरहेको छु, यस्तो धेरै कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्छ। सो त्यही सिलसिलामा चाहिँ यो विकभरि चाहिँ हुन त यो पुरै यो तेस्रो हप्ता सकिन्छ आजबाट होइन, तेस्रो हप्ताभरिलाई हेरेको भए पनि हुन्थ्यो। मैले त्यो अलिकति लेन्दी लामो हुने हुनाले चाहिँ मैले यो हप्तालाई मात्रै हेरेको छु होइन। त्यही भएर यो हप्ता चाहिँ म साँच्चै के को लागि ग्रेटफुल भएँ त, ग्रेटफुल छु त भन्ने कुराहरू चाहिँ म आज यहाँ खुलाउने छु। अलिकति एक्साइटिङ छ होइन, रमाइलो छ कुराहरू होइन। सो यो हप्ता म एउटा स्पेसल मोमेन्टको लागि धेरै आभारी छु, भेरी भेरी स्पेसल मोमेन्ट होइन। सन्डेको दिन, एक्ज्याक्टली सन्डेको दिन मैले मेरो यही बिजनेसबाट चाहिँ केही पेमेन्ट पाएँ मैले होइन। त्यो एमाउन्टभन्दा ठुलो कुरा के थियो भने, हुन त हो एमाउन्ट पनि ठुलै कुरा हो, तर एमाउन्टभन्दा पनि मलाई खुसीको र त्यो ठुलो कुरा भनेको के लागिरहेको थियो भन्दाखेरि होइन, that feeling के जब हामी पेमेन्टहरू पाउँछौँ नि, जस्तै जतिले 9 to 5 जब गर्नुहुन्छ अथवा बिजनेस गरेर त्यहाँबाट हेभी एमाउन्ट अथवा केही एमाउन्ट हामीले पाउँछौँ, त्यति बेला how do you feel guys है। त्यस्तै मैले पनि एउटा त्यो किसिमको फिलिङ, त्यो किसिमको अनुभव त भइ नै हाल्यो यसमा। अब त्यसलाई चाहिँ रियलाइजेसन भनौँ अथवा फिलिङ्स भनौँ होइन। अनि हुन त यो कामले रिजल्ट त दिइ नै रहेको छ होइन, मैले जुन काम गरिरहेको छु रिजल्ट दिइरहेको छ, रिजल्ट नै नदिने भए त किन काम गर्नु पर्थ्यो र किन काम गरिन्थ्यो र होइन, काम गरि नै रहेको छ। तर पनि एउटा एक्साइटमेन्ट अथवा एउटा फिलिङ्स, एउटा रियलाइजेसन के हुने रहेछ नि, अझै धेरै एक्साइटमेन्ट हुने रहेछ कि होइन। सो सन्डे नै मैले चाहिँ पेमेन्ट पाएको हुनाले I was so excited for this week के होइन, किनभने सबैजना अब तलब पाउँदा अथवा पैसा पाउँदा खुसी हुन्छ, हो त्यो खुसी थियो, अर्को एउटा एक्साइटमेन्ट थियो, अनि ट्राभल ट्रिप पनि हुँदै थियो। हो त्यही मोमेन्ट हो है, मेरो विश्वास अझै स्ट्रङ हुँदै गइरहेको छ र स्ट्रङ हुँदै पनि गयो है, यस्तो कारणले गर्दाखेरि स्ट्रङ हुँदै जान्छ होइन। सो समटाइम्स कहिलेकाहीँ चाहिँ हुन्छ, it's not about how big it is के ठुलै हुनुपर्छ भन्ने कुरा पनि छैन कि ठुलो ठुलो एचिभमेन्ट्स हुनुपर्छ भन्ने पनि छैन। सानो सानो विन्सहरूले, सानो सानो मोमेन्टहरूले पनि हामीले चाहिँ एकदम खुसी, फुलफिलमेन्ट प्राप्त गर्छौँ। Yes, that is one of kind. It's about what it proves to you जस्तो के खालको भनेर। अर्को एकदमै इम्पोर्टेन्ट कुरा, यो हप्ता मैले चाहिँ फ्यामिलीसँग ट्राभल गर्ने मौका पाएँ है। माइट बी जसले मलाई फलो गरिराख्नु भएको छ उहाँलाई अलरेडी थाहा नै होला होइन, विभिन्न ट्राभल गर्दै गरेकोदेखि लिएर विभिन्न लाइभहरू लाइभ गएर चाहिँ अब यो कुराहरू चाहिँ मैले जानकारी गराइरहेको थिएँ, मतलब सेयर गरि नै रहेको थिएँ होइन। यहाँलाई चाहिँ होइन मैले सोसियल मिडिया, विभिन्न सोसियल मिडिया प्लेटफर्ममा मार्फत चाहिँ पोस्ट नै रहेको थिएँ र यो फ्यामिलीसँगको ट्राभल गर्ने मौका पाएको यो एकदमै रमाइलो पनि थियो। योभन्दा अघिल्लो हप्ता पनि हामी होइन अलिकति टाढै ट्राभल गरेको थियौँ, हाम्रो बिजनेस मिटअप होइन, त्यस्तै गरेर माइलस्टोन सेलिब्रेसन अनि लुम्बिनी भिजिट, भ्रमण होइन, यो रमाइलो कुराहरू भइरहेको थियो। अनि यो हप्ता चाहिँ यसरी पाइयो। स्टिल अब मेरो बच्चाहरूको स्कुल चाहिँ अलिकति अझै यो भ्याकेसन अझै लम्बिरहेको कारणले गर्दाखेरि उनीहरूलाई पनि लिएर एउटा फ्यामिली फङ्सन अथवा त्यहाँको पूजा थियो। मेरो वाइफ, मेरो छोरा, मेरो छोरी होइन, अब बुवा, मम्मी, दाइ, भाउजू होइन, हामी सबै नै सबैजना गोर्खा गयौँ हामी। गोर्खा भनेको मेरो जन्मथलो हो होइन, त्यसको पनि अलगै अट्याचमेन्ट, अलगै लगाव हुन्छ, हामी जहाँ जन्मेको हुर्किएको ठाउँ होइन, त्यो हुन्छ नै होइन। अब हामी त्यहाँ बस्न त धेरै वर्षदेखि छोड्यौँ, तैपनि लगाव हुने रहेछ होइन। अब एउटा फ्यामिली फङ्सन थियो अथवा पूजा थियो हाम्रो होइन, पूजा भएको कारणले चाहिँ हामी सबैजना भेला भएको थियौँ। तर त्योभन्दा ठुलो कुरा चाहिँ के थियो भनेदेखि होइन, we were together, हामी सँगै थियौँ कि त्यहाँ हामी हाम्रो परिवार बाहेक पनि होइन, जस्तै अब मेरो ठुलो बुवाको फ्यामिली होइन, उहाँको फ्यामिली अलिक ठुलो छ होइन, मेरो ठुलो बुवाको फ्यामिली सबैजना हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो होइन, भाउजूहरू हुनुहुन्थ्यो, त्यस्तै भाइ बुहारीहरू थिए। अनि त्यस्तै गरी अब धेरैजना रिलेटिभ्सहरू आउनुभएको थियो होइन, मेरो निनीहरू आउनुभएको थियो, निनीहरू दुईजना तिनजना निनीहरू आउनुभएको थियो होइन, शीतल निनी आउनुभएको थियो, अनि त्यस्तै मदन निनी आउनुभएको थियो, म त नाम भनेर यहाँलाई त केही थाहा हुन्न तर पनि, अनि धेरै तिनजना निनीहरू आउनुभएको थियो होइन। अनि त्यस्तै गरी पुन्ना निनी आउनुभएको थियो होइन, पुन्ना निनीले मलाई हेरिरहनु मेरो नामै लिएन, त्यसले मलाई मेरो भदाले नामै लिएन भनेर भन्नु होला होइन, तपाईँको नाम लिइरहेको छु मैले, आज पनि कुरा भएको थियो होइन। सो आउनुभएको थियो। अनि त्यस्तै अङ्कलहरू आउनुभएको थियो होइन, लालकाजी अङ्कल आउनुभएको थियो होइन, हरिकाजी अङ्कल आउनुभएको थियो। त्यस्तै गरेर अब छोरीहरू होइन, अब रचना, अब त्यस्तै सुजलाको फ्यामिली आएको थियो होइन, एन्जिलाको फ्यामिली आएको थियो, कल्पना तताहरू आउनुभएको, धेरैजना आउनुभएको थियो होइन। अब अरू को को आउनुभएको थियो होइन, अब धेरैजना आउनुभएको थियो, अहिले सम्झिँदै गयो भने भन्दै जाउँला होइन। धेरै समयपछि चाहिँ होइन रिलेटिभ्सहरूसँग चाहिँ भेट भयो कि, अब धेरै भनेको कति एक डेढ वर्षै भयो कि एक वर्ष जति भयो होला। सबैजना भेट भयो, रमाइलो भयो, फङ्सन पूजा होइन, एकदमै हाँसो रमाइलो, अनि एउटा छुट्टै खालको एउटा मेमोरी बन्यो नि त होइन, हाँसो खुसीको साथ होइन, सबैजना भेटघाट भएर रमाइलो गर्नु, एकदमै रमाइलो लाग्यो मलाई होइन। सबैजना नै खुसी हुनुहुन्थ्यो, कतिजनाहरूसँग चाहिँ धेरै पछि भेट भएको, सबैजना खुसी हुनुहुन्थ्यो, एकदमै रमाइलो एउटा मेमोरी बन्यो मेरो। त्यो मोमेन्ट चाहिँ कुनै पनि चिजले रिप्लेस गर्न सक्दैन कि यस्तो मोमेन्ट्सलाई चाहिँ। हाम्रो यस्तो खालको यो भेटघाट होइन, फ्यामिली फङ्सन गेट टुगेदर हुन्छ नि त। अब यस्तो भनेको त बिहे अनि हुन्छ नि, यस्तो विभिन्न फङ्सनहरूमा भेटघाट हुन्छ। त्यस्तै गरी यो पूजामा पनि हाम्रो यो कुल पूजा थियो, यसमा धेरैजना हुनुहुन्थ्यो होइन, त्यही भएर भेटघाट भयो, रमाइलो भयो होइन। अब भतिजाहरू थिए टन्नै होइन, भाइ भतिजाहरू अब धेरैजना थियौँ हामी है, रमाइलो भएको थियो होइन। अब धेरै कुराहरू थियो। सो त्यो बेला मैले के फिल गरेँ भनेर भन्दाखेरि होइन, लाइफको रियल भ्यालु के, रियल भ्यालु मैले फिल गरेँ, not just growth but togetherness के, होइन, यो सँगै हुनु भनेको होइन। सो हो, काम आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ, तर मोमेन्ट अझै धेरै इम्पोर्टेन्ट हुँदो रहेछ कि। जुन मोमेन्टहरू हामीले बिताइरहेको हुन्छ नि, एभ्री डे डेली बिताइरहेको हुन्छ नि, त्यो एकदमै रमाइलो हुने। जस्तै मेरो छोराछोरीको कुरा गर्ने हो भने सानो सानो बच्चाहरू पनि धेरैजना थियो त्यहाँनिर, रमाइलो थियो होइन। उनीहरू एकदमै ह्याप्पी थियो कि अब उनीहरूले चाहिँ अब यस्तो यो सिटीमा भिडभाडमा बसिरहेको होइन, अब यस्तो पिसफुल होइन, अब भिलेजमा, अब भिलेजै भनौँ न होइन, यो सिटीको तुलनामा त होइन, कम्पेयर टु the सिटीमा अब विभिन्न कुराहरू एकदम नेचुरल कुराहरू देख्दाखेरि they are so happy कि इभन एउटा त्यो हुन्छ नि लज्जावती झार होइन, उनीहरूले सुनेको थियो तर देख्न पायो, just they are touching and closing the त्यो पातहरू यस्तो बन्द हुन्छ नि होइन, त्यस्तो कुराहरू देखेर एकदम खुसी भइरहेको थियो होइन। त्यहाँ अब बाख्राहरू देखेर खुसी भइरहेको थियो, बिरालोहरू त्यो त यहाँ पनि देखिरहेको हुन्छ अब होइन, तर कुकुरहरू, तर त्यहाँनिर चाहिँ उनीहरूले अलिकति कस्तो भने त्यसलाई चाहिँ एकदम टच गरेर फिल गर्न पाइरहेको थियो कि होइन, त्यस्तोहरू हुन्छ। अनि त्यही दिन चाहिँ एउटा अनि त्यो हाम्रो फङ्सन भएको दिन एउटा बाख्राले चाहिँ बच्चा पनि पाएको थियो, अनि तिनीहरूको नाम पनि राख्यो तिनीहरूले, मेरो छोराले मेरो छोरीहरू एकदम खुसी थियो, रमाइलो थियो होइन, एकदम फ्री भएर होइन, अब फ्रीकै इन्भाइरोमेन्ट फ्री, एकदमै खुला सास फेर्न पाउने जस्तो कि होइन, यो एकदम कन्जस्टेड यस्तो घरैभित्र बस्ने, रुमभित्रै बस्ने होइन, त्यस्तो खालको इन्भाइरोमेन्ट हुन्छ नि त यहाँ सिटीभित्र होइन। तर त्यो फ्रिडम पाउँदाखेरिमा होइन, they are so so happy के होइन, तिनीहरू यस्तो खुसी होइन। अनि त्यस्तो खालको मोमेन्टहरू चाहिँ होइन एकदमै त्यो एउटा मोमेन्ट छ नि, जुन त्यो मोमेन्टलाई चाहिँ मैले चाहिँ होइन एउटा फिलिङ्स गर्न पाएँ, अनुभव गर्न पाएँ होइन, it was really amazing होइन। यी सबैजनासित भेटघाट कुराकानी गर्न पाउँ, त्यो चाहिँ एकदमै रमाइलो क्षण थियो होइन। मैले भने काम भनेको इम्पोर्टेन्ट हुन्छ, तर मोमेन्ट भनेको अझै धेरै इम्पोर्टेन्ट हुने रहेछ भन्ने कुरा अलिकति रियलाइजेसन पनि भयो है। So I am so happy. अनि त्यस्तै अरू अगाडि कुरा गर्नुपर्दा यो हप्ता अब ग्रेटिट्युडकै बारेमा कुरा गर्नुपर्दा होइन, म अब एकदमै आभारी छु के को लागि भन्दाखेरि मेरो लाइफ पार्टनरप्रति भन्नाले मेरो वाइफप्रति पनि म एकदमै आभारी छु होइन, मेरो परिवारप्रति म आभारी छु होइन, मेरो सम्पूर्ण रिलेटिभ्स, रिश्तेदारहरू, नातेदारहरूप्रति एकदमै आभारी छु, अनि मेरो मेन्टरप्रति आभारी छु, मेरो कम्युनिटी, मेरो डिजिटल बिजनेसको कम्युनिटीप्रति म एकदमै आभारी छु है। त्यस्तै अब के कारणले आभारी छु भन्दाखेरि विदाउट देम, तिनीहरूको बिना, जो मेरो लाइफ पार्टनर, मेरो वाइफ, मेरो मेन्टर, मेरो कम्युनिटी होइन, मेरो रिलेटिभ्स होइन, जति पनि परिवार होइन हो, यिनीहरूको बिना, उहाँहरूको बिना चाहिँ होइन यो जर्नी पोसिबल हुँदैन थियो भन्ने चाहिँ मलाई लाग्छ होइन, it's not possible है। म अझै यो हप्ता आभारीकै अथवा ग्रेटिट्युडकै कुरा गर्नुपर्दा म एउटा अलिक अचम्म लाग्दो कुरा पनि गर्न चाहन्छु। त्यो भनेको म मेरो डर के, आफ्नो एउटा फियर हुन्छ नि हो, त्यसको लागि पनि म एकदमै आभारी अथवा मेरो आभार व्यक्त गर्न चाहन्छु। किनभने त्यो डरले मलाई जुन रोकेर राखेको थियो नि, पहिला यो बिजनेस सुरु गर्नको लागि रोकेर राखेको थियो, पहिला मलाई रोकेर राखेको थियो नि त, धेरै मान्छेहरूलाई रोकिराखेको हुन्छ नि त। तर अन्त्यमा होइन तपाईँको अब मेरो ग्रोथ गरायो, मैले एउटा डिसिजन लिएँ, यो गर्छु, यो बिजनेस चाहिँ म गर्छु भनेर म अगाडि बढेँ, अनि मेरो एउटा ग्रोथ गरायो, मेरो पर्सनल ग्रोथ, प्रोफेसनल ग्रोथ। अनि म यसरी सोसियल मिडियामा आएर मजाले बोल्न सक्ने, आफ्ना मनका कुराहरू सेयर गर्न सक्ने, आफ्नो लाइफ जर्नी चाहिँ यसरी खुलेर सेयर गर्न सक्ने भएको छु। That is growth. अरू धेरै किसिमको ग्रोथहरू छ होइन, अब फाइनेन्सियल कुराहरूदेखि लिएर गएर होइन, फ्रिडमका कुराहरूदेखि लिएर धेरै कुराहरूको ग्रोथ भएको छ, फ्यामिलीसँग धेरै टाइमहरू बिताउनु भएको छ होइन। सो म मेरो डरलाई, मेरो फियरलाई पनि चाहिँ आभार व्यक्त गर्न चाहन्छु। सो मेन्टरसिप, कोचिङ होइन, जसको कारणले चाहिँ मलाई चाहिँ एउटा क्लियरिटी दियो नि त होइन, यो बिजनेसमा, यो जर्नीमा काम गर्दै अगाडि बढ्नको लागि चाहिँ होइन एउटा मोटिभेसन पाइन्छ, मेन्टरसिपबाट एउटा गाइडेन्स पाइन्छ होइन, कोचिङबाट, कोचबाट एउटा गाइडेन्स पाइन्छ होइन, एउटा क्लियरिटी पाइन्छ।
त्यसरी चाहिँ अगाडि बढ्न त्यसरी क्लियरिटी दिएको कारणले गर्दाखेरि चाहिँ मलाई के भने मेरो धेरै टाइमहरू बचत भएको जस्तो, किनभने एउटा मेन्टरले अलरेडी एउटा पास चाहिँ त्यो एउटा वे यो डिजिटल बिजनेसको बाटो चाहिँ हामीभन्दा अगाडि नै उसले पार गरिसकेको हुन्छ कि उहाँले, होइन? त्योहरूलाई उहाँहरूलाई केही न केही अनुभव हुन्छ कि हामीलाई भन्दा बढी, मलाई भन्दा मेरो मेन्टरलाई बढी अनुभव हुन्छ, होइन? त्यो जहाँ पनि एप्लाई हुने कुरा हो है। जस्तो सुकै भए पनि होइन, गुरुलाई चाहिँ चेलालाई भन्दा बढी जानकारी हुन्छ, उसले त्यो बाटो अलरेडी हिँडिसकेको हुन्छ, त्यही भएर कस्तो कस्तो काम गरियो भनेदेखि गल्ती हुनसक्छ, होइन? कसरी गयो भने चाहिँ राम्रो तरिकाले सक्सेसको बाटोमा अगाडि बढ्न सकिन्छ, सफलतातर्फ अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा उहाँहरूलाई केही न केही अनुभव हुन्छ नि त। त्यो हामीले पनि अनुभव गर्छौँ, तर पछि गर्दै जान्छौँ हामी अनुभव, होइन? त्यो किसिमको अनुभव हामी बटुल्दै जान्छौँ। हो, त्यस्तो कारणले गर्दाखेरि यदि हामी कहिलेकाहीँ बाटो बिरायौँ, होइन, गलत बाटोतर्फ जान खोज्यौँ, होइन, गलत तरिकाले चाहिँ आफूलाई प्रेजेन्ट गर्दै लग्यौँ, होइन, भनेदेखि त उहाँहरूले त हामीलाई गाइड गर्नुहुन्छ नि त, एउटा मेन्टरसिप त दिनुहुन्छ नि त, यसरी चाहिँ जानु हुँदैन है, यसरी गर्नु हुँदैन हो। उहाँहरूले एक वर्षमा अथवा 2 वर्षमा अथवा कुनै पनि आफ्नो जीवनको क्षणहरूमा कुनै पनि certain time period of time भनौँ न, त्यसमा चाहिँ उहाँहरूले चाहिँ भोगेको अनुभव गरेको कुराहरूलाई चाहिँ हामीले दोहोऱ्याउन खोज्यौँ भनेदेखि यसो चाहिँ गर्नु हुँदैन है, यसरी गर्दाखेरि यस्तो हुन्छ, यस्तो रिजल्ट आउँदैन अथवा त्यो किसिमको चाहिँ कुराहरू उहाँले मेन्टरहरूले कोचहरूले चाहिँ हामीलाई गाइड गर्ने हुनाले चाहिँ होइन, हाम्रो समय चाहिँ बचत हुन्छ कि हामी फेरि त्यही बाटोमा गयौँ भनेदेखि त हामीले पनि त केही समय बर्बाद गर्छौँ नि त, हो, त्यो बर्बाद हुँदैन कि यहाँनिर। त्यही भएर यो जर्नी भनेको यस्तो जर्नी हो कि यहाँ मेन्टर, कोच अनि कम्युनिटी चाहिँ एभाइलेबल छ कि। सो यसको लागि म एकदमै ग्रेटफुल छु, आभारी छु, अनि किनभने राइट गाइडेन्सले चाहिँ एकदमै म्याटर गर्ने रहेछ कि है। सो आज म तपाईँहरूलाई सोध्न चाहन्छु गाइज है, यो हप्ता तपाईँहरू चाहिँ के का लागि आभारी हुनुहुन्छ है? कमेन्ट गर्नु होला है, के को लागि आभारी, एटलिस्ट वान सर्ट होइन, कुनै एउटा कारण तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सो did you pause? के तपाईँहरू पनि म जस्तै म आज रोकिएर मेरो जर्नीलाई चाहिँ मेरो यो 30 डेज लाइभ सिरिजलाई चाहिँ अगाडि बढाउँदै गर्दा मैले यसलाई नै एउटा टपिक राखेको हो होइन, किनभनेदेखि एक हप्तालाई हेरौँ न त एकचोटि, अर्को हप्ता पनि राख्नेछु म। यो अलिकति रमाइलो पनि लाग्यो मलाई होइन, यो इन्ट्रेस्टिङ पनि लाग्यो होइन, हप्ताभरिको कुराहरूलाई सेयर गर्नु भनेको रमाइलो कुरा नै हो है। So as a digital business entrepreneur म यो कुराहरू सेयर गरिरहेको छु है। सो तपाईँहरू पनि रोकिनुहोस्, हेर्नुहोस् आफ्नो जर्नीलाई, एक हप्ताको जर्नीलाई अथवा 2 हप्ताको, एक महिनाको कतिको जर्नीलाई तपाईँ हेर्न चाहनुहुन्छ, हेर्नुहोस् एकचोटि कसरी लाइफ अगाडि बढिरहेको छ होइन, के के कुराहरूमा सुधार गर्नुपर्ने छ होइन, त्यो कुराहरूलाई हेरेर चाहिँ एकचोटि होइन रियलाइज गरेर चाहिँ फेरि रिप्लानिङ गरेर अगाडि बढ्नुभयो भने अलिकति क्लियरिटी पाउनुहुन्छ तपाईँहरूले, भिजन अलिकति क्लियर हुन्छ तपाईँको होइन, तपाईँको गोल अथवा भिजनप्रति चाहिँ तपाईँ कति मात्रामा, अब ठ्याक्कै यति पर्सेन्ट भन्ने थाहा नभए पनि केही मात्रामा त तपाईँको त्यो भिजन पोसिबल छ कि छैन त, त्यो गोल अब पोसिबल छ कि छैन त तपाईँले टार्गेट गरेको समयमा भन्ने कुरालाई एकचोटि हेर्नुहोस्। छैन भनेदेखि अब के गर्नुपर्ने हुन्छ, हेभी हेभी कामहरू छन् त्यसलाई स्प्लिट गरेर छोटो छोटो मा चाहिँ काम गर्नुपर्ने, सानो सानो काम गरेर चाहिँ गर्नुपर्ने छ कि होइन, यसरी विभिन्न तरिकाले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ तपाईँहरू होइन। सो पक्कै पनि तपाईँले चाहिँ यसलाई चाहिँ एकचोटि चाहिँ फर्केर हेर्नु होला भनेर म भन्न चाहन्छु। यो मेरो एज अ एडभाइस है, किनभने होइन ग्रेटिट्युड चेन्ज एभ्रिथिङ है, हाम्रो यो ग्रेटिट्युडले चाहिँ धेरै कुराहरूलाई चाहिँ परिवर्तन गर्न सक्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु, म विश्वास पनि गर्छु होइन। So when you feel grateful you feel complete, यो कुरा याद गर्नुहोला। जब हामी एकदमै ग्रेटफुल कसैप्रति अथवा कुनै केही चिजप्रति, केही कामप्रति चाहिँ अथवा आफैप्रति या कोही व्यक्तिप्रति, जुन कुनै कुराप्रति पनि जब हामी एकदमै ग्रेटफुल फिलिङ गर्छौँ नि त्यति बेला भनेको we feel complete, कि हामी एकदमै पूर्ण भएको, एकदमै के भन्छ फुलफिलमेन्ट पाएको भनौँ न, खुसी सन्तुष्ट हुन्छौँ कि होइन। And when you feel complete you feel strong. जब तपाईँ आफूलाई कम्प्लिट महसुस गर्नुहुन्छ तपाईँ चाहिँ एकदमै स्ट्रङ पनि महसुस गर्नुहुन्छ है। So that's very important. Gratitude is power भनेर भन्न चाहन्छु। It's very power है त। ग्रेटफुल भनेको एउटा, ग्रेटिट्युड भनेको एउटा पावर हो भनेर सम्झिनु होला। मैले त्यसरी नै हेरिरहेको छु। सो अलिकति म केही कमेन्ट्सहरू चाहिँ लिन चाहन्छु यहाँनिर है। Okay, I already told you guys I will read it loud भनेको थिएँ मैले होइन। सो अन्जु खड्कीजी हुनुहुन्छ, वाचिङ लाइभ फ्रम काठमाडौँ सुरेशजी भन्नुभएको छ। Thank you very much Anjuji है, यहाँको समयको लागि अनि मलाई लाइभ हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँको कमेन्टको लागि र यहाँको सपोर्टको लागि चाहिँ I am very grateful है। Thank you, thank you and thank you भनेर भन्न चाहेँ मैले। त्यस्तै अर्को हुनुहुन्छ हेमा राई गुरुङ है, हेमा बहिनी, हेलो दाई नमस्ते, वाचिङ लाइभ फ्रम युके भनेर भन्नुभएको छ।
हेमा बहिनीलाई धेरै धेरै धन्यवाद है, all the way from UK मलाई हेरिदिनु भयो, आफ्नो समय निकालेर होइन, टाइम निकालेर मलाई हेरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद छ भनेर भन्न चाहन्छु। उसलाई भनौँ न बहिनी हो। अनि अर्को हुनुहुन्छ Babita Paudel, watching live from Pokhara sir भन्नुभएको छ होइन। Thank you बबिताजी, पोखराबाट धेरैजनाहरूले हेर्नुहुन्छ मलाई होइन। यहाँले पनि आफ्नो एकदम व्यस्त लाइफको बावजुद पनि होइन, समयको बावजुद पनि मलाई हेरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद। I'm very grateful भन्न चाहन्छु म। अनि त्यस्तै अर्को हुनुहुन्छ also from Pokhara, Bhagwati Paudel, watching live from Pokhara sir भनेर भन्नुभएको छ होइन। वा अमेजिङ होइन, पोखरादेखि फेरि भगवतीजीले पनि हेर्नुभएकोमा यहाँलाई यहाँको समयको लागि चाहिँ, यहाँको सपोर्टको लागि चाहिँ I'm very grateful भनेर भन्न चाहन्छु म। सो फेरि म अलिकति यो हप्तालाई नै एज अ ग्रेटिट्युड भनौँ न को लागि चाहिँ म अलिकति अगाडि बढ्न चाहन्छु। अलि अझै केही कुराहरू सेयर गर्न मन लाग्यो मलाई होइन। सो मैले भनि नै हालेँ होइन, यो हप्ता मेरो एकदमै झकास नै बित्यो होइन। स्टार्टिङ नै पेमेन्टबाट भयो, त्यस पछाडि ट्राभलिङ गर्न पाएँ विथ फ्यामिली होइन, अलिकति सर्टकटमा भनौँ फ्यामिली, बच्चाहरू खुसी भएको एकदमै रमाइलो लाग्यो। उनीहरू चाहिँ खुला वातावरणमा, खुला ठाउँमा होइन, एकदमै ओपनली खुला, एकदमै खुला हृदयले चाहिँ घुम्न पाएको देख्दाखेरिमा होइन, ओपनली त्यो पनि एउटा रमाइलो कुरा रह्यो। अनि विभिन्न मेरो चाहिँ रिलेटिभ्सहरूसँग चाहिँ धेरै लामो ग्यापपछि चाहिँ भेटघाट भयो अनि धेरै कुराहरू साटासाट भयो, धेरै कुराहरू सेयर भयो होइन। अनि धेरै जसोले मेरो डिजिटल बिजनेसको बारेमा कुराकानी गर्नुभयो होइन। अनि कतिजनाले चाहिँ मलाई के भन्नुभयो भने, ए यो आइरहन्छ, लाइभमा आउँछ, कहिले के भिडियोमा आइरहन्छ, अब यो भन्नुहुन्छ नि त। अब सानै मान्छे हो म होइन, उहाँहरूको लागि होइन, धेरै अब सबै रेस्पेक्टेड पर्सनहरू हुनुहुन्थ्यो। के के भनिरहन्छ भन्नुभयो, कसैले यो इङ्ग्लिसै मात्रै बोलिरहन्छ पनि भन्नुभयो होइन। अनि तेरो चाहिँ मैले लाइक गरिरहेको हुन्छु भनेर भन्नुभयो होइन। अनि ए हो भने मैले, यो लाइक साइक त मलाई थाहा हुन्न नि, म त अब जस्तै यतिजनाले लाइक्स भनेर देखाउँछ अनि को कोले लाइक गर्यो भनेर म त हेर्दिनँ गएर भनेर मैले पनि भनेँ होइन। मैले आफ्नो रियल अनुभव सेयर गरेँ होइन। त्यो मलाई त्यस्तो ए अरूलाई अगाडि ठिक्क पार्ने त्यस्तो म जान्दिनँ होइन। अनि मैले लाइक गरिरहन्छु भनेर मैले म त्यो लाइक साइक म हेर्दिनँ होइन। अब कहिलेकाहीँ अब समन होइन, दुईजना प्लस 75 लाइक्स, 75 अदर लाइक्स भनेर अनि त्यो 75जना को हो भनेर त्यहाँ गएर हेर्न त मिल्छ, तर I never see like that होइन। जसको नाम देखियो भने देखियो, नभए म I never see होइन। मेबी कसैले पनि हेर्छ जस्तो मलाई लाग्दैन होइन। अनि मैले यस्तै त हेर्दिनँ नि। अनि यसो कमेन्ट समेन्ट गर्नुभयो भने कमेन्ट चाहिँ प्रायः हेर्ने प्रयास गर्छु र रिप्लाई पनि गर्ने प्रयास गर्छु, गरिरहेको हुन्छु भनेर मैले भनेको पनि थिएँ। अनि त्यसरी कतिजनाले भन्नुभएको थियो होइन, खुसी लाग्यो होइन, हो तिमीले राम्रो गरिरहेछौ, यसरी चाहिँ सोसियल मिडियामा आएर विभिन्न कुराहरू राम्रो राम्रो कुराहरू बोलिरहेको हुन्छ जस्तो लाग्छ भनेर भन्नुभयो होइन धेरैजनाले। अनि रिलेटिभ्स बाहेक अरू पनि मान्छेहरूलाई भेटेको कुराहरू छ, जस्तो कि अब त्यो अब छिमेकीहरू हुन्छ नि त त्यहाँ पनि होइन, उहाँहरूलाई पनि धेरैलाई भेटियो नि त। अब त्यो 3 दिनको बसाइ हुँदाखेरि त अब धेरैलाई भेटिन्छ नि त होइन। अनि धेरै मान्छेहरूले त्यस्तो कुराहरू गर्थ्यो होइन, धेरै कुराहरू गर्नुभयो, खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो होइन। अनि मेरो बिजनेसको बारेमा, मेरो बारेमा पनि कुरा गर्नुभयो। मेरो यो जुन म त अब डेली आफूले सो अफ गरिरहेको हुन्छु नि त सोसियल मिडिया प्लेटफर्ममा होइन, यस्तो बारेमा पनि कुरा गर्नुभयो। आज मैले चाहिँ एकदम मेरो सिम्पल सामान्य कुराहरू चाहिँ सेयर गरिरहेको छु है, किनभने सधैँ हामी बिजनेस बिजनेस भनेर बिजनेसको मात्रै कुरा गरिरहेको हुन्छौँ नि त होइन। विभिन्न टपिक, यो टपिक भनेको छ, यो बिजनेसमा यस्तो हुन्छ, यसरी हुन्छ भनेर कुरा गरिरहन्छ। त्यो बाहेक अलिकति फरक तरिकाको चाहिँ कुरा हुन त म सधैँ यसो केही फरक होस् नै भन्ने चाहन्छु, फरक तरिकाको कुरा गर्न चाहने मान्छे हो म होइन। सो अब यो पनि अ टाइप अफ यो बिजनेसकै लागि गरिरहेको हो मैले यो होइन। अब यो चाहिँ म अलगै बनेर अलगै कुरा सेयर गर्छु भन्दा पनि यो बिजनेस नै हो, किनभने यो बिजनेसमा हामी जे हो नि त्यही कुरालाई चाहिँ, त्यही रियल कुरालाई चाहिँ देखाउने हो कि वास्तवमा होइन। वास्तवमा भन्दा नि रियालिटी नै त्यही हो, यही कुरालाई देखाउने हो, लाइफमा जे भइरहेछ त्यही कुरालाई देखाउने हो हामीले होइन। सो त्यही कुरालाई चाहिँ कसरी अब स्टोरी टेलिङ गर्ने, कसरी भन्ने भन्ने कुरा हो। अब भन्दाखेरि पनि कसरी भन्ने भन्दा एकदमै अब पोलिस्ड गरेर भन्ने त कुरा हुँदैन होइन। रियल लाइफ भनेको सबैको रियल लाइफ नै हो होइन, सामान्य मान्छे नै हो हामीहरू होइन, त्यही हो, अरूको जस्तै हो, हाम्रो पनि सामान्य त्यही नै हो नि, यो भेटघाट, फ्यामिली, यो त्यो घुम्ने गर्ने भनेको होइन, सबै कुरा त्यही नै हो। त्यही भएर मैले सामान्य भन्दा पनि सामान्य मेरो आफ्नो रियल लाइफ अनि मेरो जर्नीलाई नै यो हप्ताभरिको जर्नी हो भनौँ न यो एक हिसाबले भन्दाखेरि होइन। अब फरक ठाउँमा गइयो होइन, यो भिडभाड सिटीबाट बाहिर जान पाउँदा होइन रमाइलो थियो होइन। त्यो कारणले गर्दाखेरि अनि धेरै कुराहरू मैले सोसियल मिडियामा रिल्स, भिडियोज, लाइभ गरेर पनि सेयर गरेको छु होइन। अझै still I have lots of photos, lots of content, lots of videos होइन, हेर्न पनि भ्याएको छैन होइन। अनि त्यस्तै त हो नि होइन। सो बिस्तारै बिस्तारै आउँदै जाला।
भनेर भन्न चाहन्छु म। र आजको लाइभ चाहिँ छोटो गर्ने भन्नाले अलिकति लामै हुन लागिसक्यो होइन। म एक घन्टा कहिले पनि लिन्न होइन, मेरो चाहिँ 15 to 30 minutes हो टार्गेट है। सो गाइज, तपाईँहरूको यो हप्ता कस्तो रह्यो है? यदि सुनिराख्नु भएको छ मलाई भनेदेखि कमेन्ट गर्नु होला। यो आवाज सुनिसकेपछि कमसेकम यो लाइन सुनिसकेपछि कमेन्ट गर्नु होला है, कस्तो रह्यो सुन्न चाहन्छु म, अथवा मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ होइन। साथसाथै यदि तपाईँहरू पनि यसरी नै यो तरिकाले आफ्नो लाइफलाई, आफ्नो डेली लाइफलाई बिताउँदै पनि, अनि अर्को एकदमै एक्साइटिङ र एउटा अमेजिङ कुरा म भन्न चाहन्छु। म यसरी घुमिरहेको थिएँ, हिँडिरहेको थिएँ, ट्राभलिङ गरिरहेको थिएँ, स्टिल एउटा पावरफुलकै एकदमै पावरफुल कुरा चाहिँ ह्यापनिङ भइरहेको थियो कि है। त्यो के हो भन्दाखेरि होइन, मेरो बिजनेस छ नि, मैले बिजनेसलाई टाइमै नदिए पनि मेरो बिजनेस चाहिँ ब्याकग्राउन्डमा भइरहेको थियो मजाले। किनभने we do have automation system होइन, एउटा स्ट्रक्चर्ड अटोमेसन सिस्टम छ, प्रुभेन अटोमेसन सिस्टम छ नि, जसले हाम्रो लागि चाहिँ मोस्ट अफ the हाम्रो हेभी कामहरू त्यसले गरिदिएको हुन्छ कि हामीलाई हेभी लिफ्टिङ जब भनौँ, यसमा भएको काम उसले त्यो सिस्टमले गरिदिरहेको हुनाले मेरो काम चाहिँ भइरहेको थियो ब्याकग्राउन्डमा। त्यो एउटा एक्साइटमेन्ट र एकदमै पावरफुल कुरा चाहिँ ह्यापन भइरहेको थियो होइन। त्यो एकदमै रमाइलो कुरा त्यो हो, एकदमै अमेजिङ पार्ट भनेको त्यो हो यो अनलाइन बिजनेसको। सो तपाईँहरू पनि यसरी नै आफ्नो जर्नीलाई, आफ्नो लाइफलाई चाहिँ जिउँदै जिउँदै भन्नाले जिउने क्रममा अगाडि बढ्दै आफ्नो जर्नीलाई आफ्नो तरिकाले, आफ्नो खुसीले, आफ्नै पेसमा अगाडि बढ्दै जान चाहनुहुन्छ र पनि स्टिल तपाईँको बिजनेस चाहिँ रन भइराखोस् भन्ने चाहनुहुन्छ, यसरी नै चाहिँ आफ्नो बिजनेसलाई, अनलाइन बिजनेसलाई रन गर्न चाहनुहुन्छ, यसरी नै गर्न सकिन्छ है, देख्नुभयो नि। सो यसरी नै गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ होइन, र तपाईँहरू केही गर्न खोजिराख्नु भएको छ, के गर्ने भन्ने अन्यलमा हुनुहुन्छ होइन, not sure के हो त्यस्तो हुनुहुन्छ सिचुएसन भनेदेखि यो प्लेटफर्म चाहिँ तपाईँहरूको लागि पनि हुनसक्छ होइन। एज अ मेन्टर होइन, I will be always there with you guys होइन, म तपाईँहरूसँगै हुनेछु तपाईँहरूलाई गाइड गर्नको लागि भनेर म भन्न चाहन्छु। You will never feel alone when you होइन वाक अन this path भनेर भन्छु म होइन। यो जर्नीमा आउनुभयो भने तपाईँ कहिले पनि एक्लो महसुस नै गर्नु पर्दैन होइन। So that's amazing part of this digital platform अथवा डिजिटल बिजनेस भन्न चाहन्छु म। सो त्यसको लागि चाहिँ let's connect है। यो तल स्क्रिनमा दिएको वेबसाइट छ www.sureshshrestha.com, यहाँ तल लास्टमा देखिराख्नु भएको छ। यहाँ गएर तपाईँहरू आफैले आफ्नो अफिसियल नेम अनि इमेल राखेर रजिस्टर गरेर पनि रजिस्टर गर्ने बित्तिकै तपाईँले एउटा वेबिनार भिडियो प्राप्त गर्नुहुन्छ, which you will receive on your कहाँ भन्दाखेरि प्रमोसन भन्ने फोल्डरमा पाउनुहुन्छ। त्यहाँबाट त्यो भिडियो वेबिनार भिडियो हेर्नुहोस्, त्यो हेरेपछि तपाईँलाई फर्दर इन्ट्रेस्ट लाग्यो होइन, ओहो यो हो कि क्या हो, यो राम्रो छ भन्ने लाग्यो भनेदेखि अनि अझै धेरै बुझ्न चाहनुहुन्छ भने you guys can message me, अनि म तपाईँहरूसँग कुराकानी गर्नेछु र तपाईँलाई डिटेलमा बिजनेस मोडल बुझाउनेछु है। सो जीवनको सबैभन्दा ठुलो खुसी भनेको ठुलो एचिभमेन्ट होइन है गाइज, सबैभन्दा ठुलो खुसी भनेको ठुलो एचिभमेन्ट मात्रै चाहिँ होइन, सानो सानो एचिभमेन्ट, सानो सानो विन्स होइन हरू पनि चाहिँ खुसी मनाउनुपर्छ तिनीहरूसँग पनि, जसले नै यस्तै सानो सानो कुराहरूले, सानो सानो इफेक्टले नै हामी इफोर्ट लगायौँ भने नै हामी चाहिँ इन अलिकति सर्टेन टाइम पछि गएर हामी चाहिँ धेरै ठुलो सफलताहरू चाहिँ प्राप्त गर्न सकिन्छ। सानो मोमेन्ट र परिवारसँग बिताएको समय चाहिँ मेरो यो हप्ताको लागि चाहिँ एकदमै पावरफुल रह्यो है। एज अ एचिभमेन्ट्सको रूपमा नै यो मोमेन्ट्सलाई चाहिँ मैले लिइरहेको छु भनेर चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। र गाइस यति भन्दै चाहिँ म आजको यो लाइभबाट चाहिँ होइन बिदा लिन चाहन्छु। सो तपाईँहरू कहाँदेखि चाहिँ मलाई हेरिरहनु भएको छ, कहाँ कहाँदेखि हुनुहुन्छ, please guys stay safe, stay happy and stay healthy. So भोलि फेरि अर्को टपिक लिएर चाहिँ म आउनेछु भन्दै आजको लाइभबाट बिदा हुन चाहन्छु। Okay, bye bye.